इजरायली सेनाले गाजाको सहायता वितरण स्थल नजिकै गोली प्रहार गर्दा 51 जनाको मृत्यु भएको छ। उक्त घटनामा 200 बढी घाइते भएका छन्। प्यालेस्टाइनी विद्रोह समूह हमासले सञ्चालन गरेको नागरिक रक्षा एजेन्सीका अनुसार इजरायली सेनाले गाजाको खान युनिस सहर नजिक गोली प्रहार गरेका हुन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार इजरायली सेनाले गाजाका विभिन्न सहरमा श्रृङ्खलाबद्ध रूपमा गोली प्रहार गर्दै आएको थियो। इजरायलले ड्रोन र क्षेपास्त्र प्रहार गरेको केही समयमै इजरायली ट्याङ्कबाट गोली प्रहार भएको थियो। गोलाबारीमा घाइते भएकाहरू गाजामा रहेको नासेर अस्पतालमा छन्। यसैबीच संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार प्रमुख भोल्कर टर्कले इजरायलले खान युनिस सहरलाई निशाना बनाएको भन्दै इजरायलको भर्सना गरेको छ। इजरायलले भने इरान सँगसँगै हामी विरुद्ध पनि युद्ध जारी रहेको भन्दै हमासलाई निमित्त यन्त्र पार्ने चेतावनी दिएका छन्। इजरायली सेनाले इरानको परमाणु र सैन्य अड्डाहरूलाई निशाना बनाएर ठूलो आक्रमण गरेको छ। इजरायली सैन्य प्रवक्ता ब्रिगेडियर जनरल एफी डेफ्रिनले 60वटा लडाकु विमान मध्ये इरानका ब्यालिस्टिक मिसाइल प्रक्षेपण केन्द्रहरूमा आक्रमण गरेको बताए। नतान्ज र फोर्डो जस्ता परमाणु केन्द्रहरूमा ठूलो क्षति पुगेको स्याटेलाइट तस्बिरहरूले देखाएको दावी छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले इरानको शासनलाई आधुनिक हिटलरको संज्ञा दिँदै यो युद्धले इरानमा विद्रोह निम्ताउन सक्ने र अब्राहम सम्झौतालाई बल पुग्ने बताएका छन्। उनले भने, हामी नयाँ मध्यपूर्व बनाउँदैछौँ जहाँ अरब संसार हाम्रो लागि खुल्नेछ। इजरायलले आफ्नो रक्षा प्रणाली र साइबर युद्ध क्षमता स्टक्सनेटको उपयोग गर्दै इरानको परमाणु कार्यक्रमहरूलाई कमजोर बनाउने प्रयास गरिरहेको छ। जवाफमा इरानले पनि इजरायलमाथि निरन्तर मिसाइल आक्रमण गरिरहेको छ। विगत 5 दिनदेखि जारी द्वन्द्व दुवै पक्षमा ठूलो क्षति भएको छ। हालसम्म इरानमा 224 जनाको मृत्यु भएको छ भने 1481 जना घाइते भएको बताइएको छ। इजरायलमा 24 जनाको मृत्यु भएको छ भने 100 भन्दा बढी घाइते भएका छन्।